चित्त बुझेको छैन भने उहाँसँग आउनुहोस्, बसेर कुरा गर्नुहोस् होइन। मलाई त यस्तोमा चित्त बुझेन मेरो भन्न त पाइयो नि त, उहाँलाई त सिँगै खानुहुन्न नि त, हामी त उहाँको छोराछोरी जस्तो हो नि त जनता होइन।
हो, एकदम।
रात दिन पानी झरी भोकै तिर्खा नभनी अब हिँडिराख्नु भएको छ होइन। धरानकै जनताकै लागि हो नि त, धरानी जनताको लागि हो त्यो चाहिँ।
हो, पक्कै पक्कै एकदम।
किनभने हामीले बुझ्नु पर्यो क्या, त्यहाँबाट त अनुहार हेर्न पाइन्छ पाइँदैन नि त। कस्तो थियो मेयर, कस्तो थियो अध्यक्ष, कस्तो थियो सचिव, कस्तो थियो जनप्रतिनिधिहरू अरू, त्यो कस्तो चिन्न सकिन्छ त सकिँदैन।
अफिसै त चिन्नु पाइँदैन कहाँनिर अफिस।
जब पानीको स्रोत चाहिँ बढ्दैन है फेरि। अब यति सर्दु पकुवा ए खर्दु पकुवा यतिले मात्रै त थाम्छ त थाम्दैन नि त होइन। त्यो चाहिँ हेर्नुहुन्न क्या उहाँहरूले चाहिँ। अनि पानी किन खुवाएन भन्छ, जनता चाहिँ कति बढ्दैछ भन्ने कुरो त्यता पनि जानु पर्यो नि त होइन।
हो।
पानी हाम्रो वडा अध्यक्षज्यू त्यसरी बोल्छ होला भन्ने हामीले सोचेको पनि थियौँ। उहाँ त्यति नबोल्ने मान्छे पनि हो होइन।
इमान्दारमा।
उहाँ त एउटा धरानको मेयर मात्रै हो नि त उहाँ होइन, मन्त्री होइन, राजा होइन, उहाँको सबै उसको उहाँको हातमा छैन। उहाँ त्यो पनि एक्लो स्वतन्त्र हुनुहुन्छ, त्यो पनि सबै पार्टीले राजनीतिक दलहरूले पेलिराख्नु भएको छ होइन। त्यही माथि अब जनताले पनि पेल्दा त होइन अलिकति हुन्छ, त्यहाँबाट चाहिँ अनि फेरि ढुङ्गा छापिन्छ, जहाँ उकालो छ त्यहाँ चाहिँ सिँढी नै बसिहाल्छ,
ए यहाँ ए भनेपछि यो मामादेन तल दत्त मामादेखिको यता माथिसम्म चाहिँ सिँढी भयो, अरू ठाउँमा चाहिँ फेरि सिँढी हुँदैन।
सिँढी बन्छ। हजुर, सिँढी हुँदैन, अरू ठाउँ चाहिँ ढुङ्गा बिछाइन्छ होइन।
ओहो पक्कै।
अब तलतिर चाहिँ फेरि त्यो डाँडादेखि मुनि सबै सिँढी हुन्छ, तलैसम्म सिँढी हुन्छ।
ओ पक्कै। आहा
अब त्यहाँदेखि यहाँसम्म ढुङ्गा बिछाइयो, अब यहाँदेखि डाँडासम्म सिँढी हुन्छ, त्यहाँबाट उता फेरि अब साह्रै उकालो भयो भने सिँढी बन्छ होइन, नभए हाम्रो फेरि ढुङ्गै ओछ्याउँछ सम्म यसो तेह्रसम्म चाहिँ हामीले ढुङ्गै ओछ्याउँछौँ।
आहा। ए ढुङ्गै। ओ पक्कै। र त्यसै गरी तपाईँहरूले अब निकै माथि नै आइसक्नु भएछ, तलको त्यो सिँढी लाउने काम चाहिँ तपाईँहरूले के अलिक अह
पानी अलिक लाउनु ल, पानी लाउनु है। हामीले चाहिँ के सोच्यौँ भने हामीले आज यसलाई पनि हामीले यो बिचको पनि ढुङ्गा नछाप्नेतिर गएको थियौँ कि हामी एकैचोटि टपमा जाउँ, यो यस्तो दुईपट्टिको लगाइसकेर चाहिँ वाल दुईपट्टि लगाइसकेर चाहिँ हामी टपमै जाउँ, टपबाटै हामी किनभने तल झरौँ भन्दाखेरिको अब यहाँ चाहिँ होइन यति चाहिँ मान्छे अब अरू ठाउँबाट वैकल्पिक बाटो छैन होइन, अब यो हिँड्ने ठाउँ यति चाहिँ गरिदिउँ भनेर।
अह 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 हजुर हजुर।
नभए हामीलाई चाहिँ के हुन्थ्यो भने माथि एकैचोटि पुगेको भए हामी गल्दै जान्थ्यो, काम सर्दै ओह्रालो आउँथ्यो नि त होइन, अलिक सहज हुन्थ्यो, अलिकति गलेको चाहिँ अलिकति महसुस हुन्थ्यो, हुँदैन थियो, किनभने काम अलिक तल तल नजिक हुँदै जाँदाखेरि चाहिँ होइन त्यो हुन्छ भनेर हामी चाहिँ त्यही आँट गरेको थियौँ।
ए अँ ए ओ हो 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 हुँदैन थियो है तल तल। ओ ओ ए त्यही अह
तर यहाँ बिचमा चाहिँ अब यता कहीँबाट बाटो नभएपछि चाहिँ यति चाहिँ छापिदिउँ भनेर भयो।
हो ए
अनि त्यस हाम्रो यहाँबाट पनि फेरि यस्तै हुन्छ। अब यहाँ चाहिँ हामी फेरि रोकिन्छ, हामी रोकिन्छ किनभने अब यहाँ अलिकति फिलिङ पनि हुन्छ, पानी पनि लाउनुपर्छ होइन।
ए रोकिन्छ यहाँ। ए हो हो पक्कै पक्कै।
अनि यहाँ रोकिन्छ हाम्रो अलिकति दुईपट्टि, अब वाल चाहिँ हाम्रो दुईपट्टि नै जान्छ, जुन चाहिँ बिचको सिँढी चाहिँ हाम्रो रोकिन्छ।
दुईपट्टि नै हुन्छ। बिचको। हजुर।
अनि माथि एकैचोटि टपमा जान्छौँ, उता यहाँ माथिदेखि चाहिँ फेरि सक्दै जान्छौँ, अनि उहाँबाट सक्दै सक्दै हामी चाहिँ ओह्रालो गल्दै पनि जान्छ होइन।
ए ए ए
गल्न त के गलि नै सक्यो नि, एक महिना 6 दिन भइसक्यो, अब आफ्नो टाउकोबाट नाम्लो र डोको झरेको छैन, बेलुका सुते बाइक होइन।
हो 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 ओहो।
अनि त्यही समस्या चाहिँ त्यही छ र अनि त्यही भएर हजुर हजुर अब बोक्नै पऱ्यो नि, किन अब होइन, अब मिस्त्री भएर भएन, म मिस्त्री हो म गर्दिनँ भन्नु पाएन, किनभने अब सँगैको साथी चाहिँ मरिन्जेल गरिरहेछन्, आफू ठुलो ठुलो हेर्नु त मिलेन नि होइन।
भनेपछि जे होस् तपाईँले पनि बोकिरहनु भएको छ। मिस्त्री भनेर पाइएन होइन? परेन है, गाह्रो छ एकदम। त्यही त नि हो, पक्कै पक्कै।
अरू अब आफ्नो पेट मात्रै भरियो, अरू जेसुकै भन्नु चाहिँ मिलेन नि त, किनभने हामी सबै एउटै हौँ होइन।
हो हो पक्कै एकदम सही कुरो।
हामी यहाँ सबै हामी नेपाली दाजुभाइ, अब जात जाति फाल्टो होला, धर्म फाल्टो होला, तर हामी त समाज त एउटै हो नि त होइन।
अह हो पक्कै एकदम।
त्यसले गर्दाखेरि चाहिँ हामी किनभने एकअर्कामा त्यसरी मार्का कसैलाई पारेर अब ऊ मसला बनाउने हिजो अर्कै बस्यो, आज अर्कै बस्छ होइन। अब यो म बनाउने पनि सबै पालो, यो सबै हाम्रो रोटेसनै हुन्छ। मिस्त्री चाहिँ अब रोटेसन हुँदैन होइन, किनभने तर मिस्त्री काम नआउँदा चाहिँ बोक्नै पर्यो मिस्त्रीले पनि।
हो हो पक्कै पक्कै।
म मिस्त्री हो म गर्दिनँ भन्नु चाहिँ पाएन।
हो है, सबै एक सय एक।
हजुर
र मिस्त्री तपाईँहरू कतिजना हुनुहुन्छ यहाँ चाहिँ?
जम्मा अहिले हामी मिस्त्री हामी जम्मा यहाँ अहिले हामी यहाँ जम्मा 5जना छौँ, रेगुलर 5जना छौँ।
ए 5जना हुनुहुन्छ। अह
एकजना तल भाइ छ होइन, यहाँ हामी 4जना छौँ।
अह ए
अनि यहाँ हाम्रो भाइ उहाँ बिचको एउटा सानो भाइ छ, उहाँ पनि उहाँलाई सिकाउँदैछौँ क्या हामीले अहिले।
ए मिस्त्री उहाँ। ए मिस्त्री।
उहाँ लेबरलाई अब यसरी गऱ्यो भने किनभने हातेमालो हुन्छ, छिटो जान्छ नभए।
हो हो पक्कै। भनेपछि तपाईँहरूले यहाँ मिस्त्री पनि सिकाउनु हुँदो रहेछ, एउटा ट्रेनिङ पनि दिनु हुँदो रहेछ थप।
हजुर, किनभने अब बिचरा अब ऊ भाइलाई पनि त अब लेबर गरेर अब ऊ फेरि म मिस्त्री गर्छु भन्नु चाहिँ मिलेन होइन।
हो पक्कै।
अब उसले पनि अब यसो म अहिले मिस्त्री गर्दैछु, मलाई मिस्त्रीको दिनु पऱ्यो भन्नु पनि उहाँले पाएन।
भनेपछि होइन, जस उनले सिक्ने मौका पायो, भोलिको दिनमा उहाँले होइन अरू ठाउँतिर होइन मिस्त्री काम गर्नु सक्यो।
अनि सिक्ने मौका पायो। हजुर, सक्यो। अब आफूले जानेको काम चाहिँ गर्ने, त्यही भएर सबै हामी बराबरी छौँ कि, त्यही भएर।
पक्कै पनि जानेको काम हो पक्कै। भनेपछि जस सबै तपाईँहरू एक सहायक हुनुहुन्छ, जस काम निकै अगाडि बढिरहेछ।
हजुर,
यता मासतिर पनि
बढ्दैछ भन्दा यहाँ हाम्रो चाहिँ अलिकति समस्या चाहिँ यहीँ आयो क्या।
हो, यहीँ मात्रै आए है।
हजुर, यो कोरी अब यो माथि पुरुवा माटोले गर्दाखेरि यो पहिला रोडले झारेको माटो रहेछ होइन, त्यसले गर्दा हाम्रो यहाँ चाहिँ अलिक निकै समय लाग्छ कि 2-4, 4-5 दिन भन्नेको पनि अब हेर्दै जाउँ के हुन्छ।
हो हो पक्कै पक्कै। जस अब काम तपाईँहरूको यसरी तीव्र गतिमा अगाडि बढेछ, खासै टाइम लाग्दैन।
हजुर, खै
र यो साइडमा पनि वाल उठाउनुपर्छ होला होइन, दुई साइडै।
हजुर, हामी यहाँ चाहिँ तलबाट उठ्दैन, हाम्रो यहाँबाट 4 फुट, यो भित्ताबाट 4 फुट, 4 फुटको चाहिँ हाम्रो 4 फुटको चाहिँ बाटो अनिवार्य हुनै पर्यो।
ओहो ए 4 फुट। ए ए भनेपछि अलिकति यहाँ। हो ए अह अनिवार्य है।
हजुर, 4 फुटको भएपछि यहाँबाट अब कति 4 फुट जान्छ, साह्रै डिलमा पनि जानु भएन, किनभने अब डिलमा जाँदा पनि भोलि पर्सि पहिरो जाला होइन, के होला भत्केला, अनि त्यही भएर अनि बरन्डा भित्तै चापेर
ओहो हो हो पक्कै एकदम एकदम एकदम। हो
भित्र भित्तै चापेर हामी
ओहो। र त्यसै गरी तपाईँहरू चाहिँ यहाँ कति बजीदेखि कति बजीसम्म चाहिँ काम गर्ने गर्नुहुन्छ?
7 बजी, अब नेपाली टाइम ट्याक्कै त 7 बजी आइँदैन, 2-4 मिनट ढिलै हुन्छ होइन, कहिले 7 बजीभन्दा अगाडि पनि आइन्छ, तर त्यो हाम्रो टाइमको त्यो अगाडि आएँ अगाडि नै जान्छु भन्ने चाहिँ भएन होइन।
7 बजी आइपुग्नुहुन्छ? हो पक्कै पक्कै। ए
अब 2-4 मिनट ढिलो छिटो भनेको भइहाल्छ, कसैलाई टाइम चाहिँ ठ्याक्कै भन्न सकिँदैन नै यो चाहिँ होइन।
हो
कतिपयले चाहिँ अब म ठ्याक्कै 7 बजी आएँ भन्छ होइन, त्यो ठ्याक्कै त्यो भन्न चाहिँ सकिँदैन, किनभने टाइम भनेको 2-4 मिनट ढिलो पनि हुन्छ छिटो पनि हुन्छ।
हो पक्कै भनेपछि हो, छिटो पनि हुन्छ पक्कै।
अनि हामी चाहिँ त्यही हो, अहिले कहिले 2-4 मिनट ढिलो पनि आउँछौँ, तर जाँदाखेरि हाम्रो किनभने मसलाको काम हो, मिसनरी चिज होइन, मसला कहिले बनिहालेको हुन्छ धेरै, अब 15-20 मिनट भए पनि गरेरै जानु पर्यो होइन, मसला त सकेर जानु पर्यो।
हो हो सकेरै जानु पर्यो नि त है।
त्यसो गर्छौँ
भनेपछि जस आउँदा चाहिँ अब 1-2 मिनट ढिलो होला छिटो होला, तर जाँदा चाहिँ तपाईँहरू सबै काम सकेरै जानुहुन्छ, सकेसम्म चाहिँ ढिलै जानुहुन्छ तपाईँहरू।
सकेर मात्रै। किनभने अब हाम्रो मसलाको चिज 5-10 मिनट हामीले, किनभने हाम्रो आफ्नो गाउँ काम हो होइन, यो त आफ्नै गाउँमा फेरि विकास भएको हो, आफ्नो काम हो।
हो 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 पक्कै हो एकदम।
हामी 2-4 मिनट अब यत्रोजनाले 10 मिनट गर्दा पनि कति धेरै भयो होइन। कान्छा यहाँ पहिला सुरुमा राख, घन्टीमा राख,
यहाँ राख न उयो घन्टी जुम्राकोमा।
ओहो
हौ, त्यो घन्टी जुम्राकोदेखि त्यो घन्टी त्यत्तिकै राखेको है नि,
अनि त्यही हुन्छ। अनि त्यसले गर्दा हामी त्यो टाइमको चाहिँ वास्ता हामी
हो पक्कै
बजाउनु राखेको होइन त्यो।
त्यति हेर्दैनौँ हामी, किनभने टाइम हेर्दैनौँ, हामीलाई चाहियो मात्र काम हेर्छौँ क्या।
हो काम मात्रै है।
हजुर, अब त्यो टाइममा म त ठिक टाइममा आएँ ठिक टाइममा जान्छु भनेर के गर्नु, काम गरेन
त्यहाँ अनि सुता तान्नु परेन, त्यो ट्याक्कै आएको सुता तान्नु परेन। घन्टी हो क्या,
हो पक्कै पक्कै एकदम
भने होइन, काम हेर्नु पऱ्यो
घुमाएको छ नि त।
हो।
होइन, त्यही भएर।
र अहिले त अब धरानमा धेरै विकास यो हुँदैछ र विशेष गरी धरान भन्दा पनि धरान 20मा चाहिँ होइन एकदमै 20।
हजुर, यो चाहिँ अब उहाँ सबैभन्दा मुख्य कुरो चाहिँ के भने पात्र हाम्रो मेयर साहब हुनुहुन्छ हर्क साम्पाङज्यूलाई धेरै धेरै धन्यवाद होइन। अब के भने सबैभन्दा ठुलो र धेरै विकास भनेको धरान 20 होइन, धरान 20मा भइरहेको छ होइन।
हो पक्कै पनि हो।
अब किनभने सबैभन्दा पछाडिएको पनि धरान 20 हो योभन्दा अगाडि होइन, त्यसले गर्दाखेरि धरान 20मै विकास पनि भइरहेको छ होइन।
हो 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 हो
के भन्नु पर्यो भने हामी धरानी जनताले 20 नम्बरको जनताले पहिलाचोटि बुझ्नु पर्यो क्या होइन, हर्क साम्पाङले के गर्यो भन्ने होइन, हर्क साम्पाङले चाहिँ कहाँ काम गर्यो भन्नेमा जाने हो क्या धरान 20को जनताले चाहिँ है। अनि कहाँ काम गर्यो भन्नेमा जाने हो क्या, के गर्यो भन्नेमा होइन, कति काम भयो भन्ने कुरो त पहिला आफूले हेर्न पर्यो होइन।
हो पक्कै
नहेरिकन के गरौँ कसो गरौँ पाखुरा सुर्काउने होइन। सबभन्दा धेरै विकास भनेको हर्क साम्पाङले हाम्रो 20मा हो, मेयर साहबले गर्नुभएको छ होइन।
हो एकदम।
अब यहाँ यो पथ मार्गहरूदेखि बनिँदैछ, यो त हाम्रो 20 नम्बर हो नि त होइन।
हो पक्कै एकदम।
साबुन फ्याक्ट्री बनियो, त्यहाँबाट बेसार फ्याक्ट्री बनियो होइन।
हो हो बेसार फ्याक्ट्री
त्यो त कहाँ बनियो भने त हाम्रो 20 नै हो नि त।
20मै हो सबै।
जता अब 20 त हाम्रो ठुलो छ, पल्लो छेउमा बनियो भनेर विरोध गर्नु भएन क्या, उता बन्यो भने पनि 20कै हो क्या।
20कै हो एकदमै।
उता छेउकोले यता हेर्दा विरोध गर्ने होइन, यता बनिँदा पनि 20कै हो होइन।
हो पक्कै।
अब यो तल जति के पारक अरे रोज गार्डन होइन, आरा धरान पारक सबै कहाँ बनियो भने अब सुङ्नीमा पारुहाङ बन्दैछ होइन।
हो रोज गार्डन, एसन गार्डन, आरा धरान, श्रम संस्कृति पार्क 20मा पनि बन्दैछ 20मै।
यो चाहिँ कहाँ बन्दैछ भने हामीले चाहिँ बुझ्नु पऱ्यो कहाँ भने 20 नम्बरमा हो होइन। अब यत्रो विकास त कहाँ बनिएको छ भने 20मा, सिङ्गो सिङ्गो 20मै बनिएको छ नि त होइन।
हो पक्कै।
यसको मूल्याङ्कन त हामी जनताले गर्ने हो क्या, कुनै पार्टीको दलहरूले होइन गर्ने होइन, हामी जनताले गर्नु पऱ्यो।
हो र पनि
किनभने विकास कहाँ हुँदैछ भनेर। त्यही भएर त हामी नेपालीको अलिकति बुद्धि हुँदैन क्या, पछिटाउने चाहिँ हामी नेपाली, किनभने हाम्रो नेपालमा विकास नहुनेको कारण यही पनि हो। अब उहाँले गर्दा गर्दै विरोध गर्ने होइन, अब किनभने गर्दैनलाई त गर्न दिनु पऱ्यो नि त, कि आफू गर्नु पऱ्यो कि अरूलाई गर्न दिनु पऱ्यो होइन।
हो पक्कै। हो गर्छु भनेर पनि गर्नु नदिने, आफू पनि नगर्ने।
नदिने नगर्ने, खुट्टा तान्ने, एकदम खुट्टा अगाडि बढ्नेलाई चाहिँ कसरी छिर्के लगाएर हुन्छ लडाउनै खोज्ने क्या।
नेपालीको अलिकति यही खालको सोचले गर्दा अलिक पछाडि भएको होइन।
अलिकति यो सोचले गर्दा पछाडि भएको यो
अहिले जस्तै अब बिचको पनि कति जनताहरू अलिकति उहाँहरू पनि अलिकति गुनासोमै उहाँहरू पनि के अलिकति चित्त दुखाइरहनु भएको छ मेयर हर्क साम्पाङ राईज्यूसँग, किनभने उहाँले त धरान बिचकै लागि धेरै होइन गरिरहनु भएको छ नि त। र पनि किन अलिअलि कता कता नबुझ्नु भएको हो कि धरान बिचको हाम्रो बासिन्दाज्यूहरूले?
यो ढुङ्गा उल्टाउन, हौ त्यो उल्टाउन अलिकति त्यही त उहाँहरूलाई किन चित्त नबुझेको होइन। अब विकास त अब राजनीतिमा चाहिँ उहाँलाई चित्त नबुझेको हो कि विकासमा चित्त नबुझेको हो कि होइन, जसुकैले जे भने पनि विकास चाहिँ हेर्नु पर्यो क्या हामीले होइन।
हो, यो त प्रत्यक्ष देखिरहेको छ नि त अहिले त।
उहाँले मुखले मात्रै भनेको भए चाहिँ होइन त्यसमा गुनासो गर्नु बिचको जनताले सुहाउँछ, तर प्रत्यक्ष गरिरहेको छ नि त होइन।
ओ एउटा कुरो हो।
विकास त कति गरेर सकिएको छ, यी हुँदैछ, कोही अब हुनै बाँकी छ। 2 वर्षमा यत्रो विकास भयो भने 4 वर्षमा त कति गर्नुहुन्छ त होइन।
हो कति होला? हो पक्कै।
यो पनि त सोच्दै जानु पऱ्यो नि त, अगाडि मात्रैको भाग हेरेर भएन, पछाडि पनि त हेर्न पऱ्यो नि त होइन।
पक्कै।
अब बिचमा अब यत्रो विकास हुँदैछ भनेपछि अझै कति गर्नुहुन्छ होला त, त्यसको लागि त हामीले साथ सपोर्ट त दिने हो नि त होइन।
हो
अब हामी नै उहाँको विरोधमा लाग्यौँ भने त कसलाई चाहिँ मन दुख्दैन होइन, कसलाई चाहिँ गर्नु मन लाग्छ त, गर्नु मन लाग्छ भएको कुरो पनि भत्काएर लानु मन लाग्छ क्या।
हो हो
म भए त भत्काउनु थाल्थेँ होइन, किनभने विकास भएको कुरोलाई भएकै भन्नुपर्छ होइन, नभएको चिजलाई अरू वार्डले चाहिँ बरुभन्दा उहाँलाई भन्नु सुहाउँछ क्या, हाम्रो वार्डमा यस्तो विकास भएन है मेयर साहब भनेर उहाँले चाहिँ भन्नु सुहाउँछ, तर बिचको जनताले चाहिँ यो भन्नु सुहाउँदैन क्या, किनभने विकास यत्रो भइरहेछ होइन।
ओहो है भनेपछि हो हो हो
यो विकास हुनै सबभन्दा ठुलो कुरो हो नि त होइन। 20 नम्बरको त सबैभन्दा ठुलो कुरो विकास हुनु नै राम्रो हो होइन।
हो पक्कै। हो
अब पछाडिको थियो सबैभन्दा, अहिले सबैभन्दा अगाडि 20 जाँदैछ नि त होइन, हाइलाइटमा आउँदैछ।
20 आइरहेछ। हो पक्कै पनि हो आउँदैछ।
तर हाम्रो यो जनताले नबुझेको कि राजनीतिको भूमिया माफियाहरूको यो दलालीहरूको खेल हो कि होइन,
भनेपछि तपाईँहरू पनि दोधारमै हुनुहुन्छ, तपाईँ पनि बिचकै भएको हुनाले।
दोधारमा त्यही त बिचकै हुनाले हामी त छक्क लाग्छ क्या, किनभने हामी त विकास हेर्ने मान्छे हो।
हो भनेपछि हो।
पहिला पहिला भनौँ भने कतिवटा मेयर भयो होइन, यस्तो विकास हेर मेयर त होइन, मेयरलाई त हामीले त 5-10 वर्ष त मैले त देखेँ, हेर्न पनि पाइएन मेयरको अनुहार कस्तो हुन्छ।
ओहो है।
एकचोटि त हेरिएन न, तारा सुब्बा कि को अरे हाम्रो गाउँमा आउनुभएको त एकचोटि हेरियो उहाँलाई, अनि उहाँ पछाडि तिलक राई, तिलक राई दाइ त अब हाम्रो यसो सानो आफन्तै परे पनि होइन, उहाँलाई मात्रै देखेको मेयरको अनुहार भनेको।
ओ तारा सुब्बा। ओहो
अहिले त अब हर्क साम्पाङलाई त हामी जनता जस्तै सँगसँगै होइन, केटाकेटी खेलेर त सँगसँगै छौँ नि त हामी एकअर्कामा होइन,
हो एकदम। हो पक्कै उहाँ पनि यसरी नै लेबर काम गरिरहनु भएको हुन्छ है।
काम गरेर सँगसँगै हामी साथीभाइ जस्तो होइन, जस्तो भए पनि मेयर साहब धुलो फुस्रो जस्तो हामी जनता छौँ नि, उहाँ त्यस्तै हुनुहुन्छ क्या, धुलो फुस्रो होइन।
ओ ओ हो
अब पहिला पहिलाको मेयरहरू कस्तो हुनुहुन्छ त भने यो धुलो माटो भनेपछि उहाँहरूलाई अब छुनु भएको थिएन भन्दा त पाप लाग्छ, किन धरतीमै टेक्नुहुन्थ्यो होइन।
सायद छुनु भएको थिएन होला। ओहो विकासको लागि चाहिँ यसरी चाहिँ हातले चाहिँ उहाँले छुनु भएको थिएन होला भन्ने।
तर उहाँहरूले चाहिँ हातले चाहिँ विकासको लागि चाहिँ छुनु भएन होला, छुनु भएन उहाँले होइन, विकास कहाँ गर्नुपर्छ भन्ने पनि सोच भएन क्या उहाँहरूलाई। उहाँहरूलाई चाहिँ के भयो किनभने देशको माया थिएन, धरानको माया नभएकोले होइन। किनभने अहिले त देशको माया र धरानको सँगै माया गर्ने मेयर आउनुभएको छ नि त होइन।
हो
यस्तो यही बेला त हामीले साथ सपोर्ट दिने होइन, अनि यति बेला पनि नदिए फेरि भोलि पर्सि राजनीतिक कुरो, भोलि पर्सि अर्कै मेयर आउँदा त अनि यस्तो हुँदैन नि त होइन।
हो पक्कै पनि। अर्कै।
अब सबैले जान्न पर्यो क्या विकास गर्ने मान्छेलाई कसरी गर्नुपर्ने रहेछ भनेर होइन।
ओ हो हो
विकास बिचरा ठिकै छ, ठिकै छ। अनि अब हामी चाहिँ अलिकति जनतै मूर्ख छौँ क्या होइन।
हो है।
अनि जब काम बिग्रिसकेपछि फल्ना नेताले त गरेन, भरे त आखिरीमा त्यही हामी नै हो नि त त्यो भोट दिने त होइन।
हो पक्कै एकदम।
अहिले हेर्नु त अब प्रचण्डलाई सराप छ, केपी ओलीलाई सराप छ, त्यो के अरे के अरे पुष्पकमल त के के हरेकका त्यो यिनीहरू छ नि त होइन। तर यिनीहरूलाई भोट दिने त हामी नै हो नि त, जिताउने त जनतै हो नि त।
जिताएर त्यहाँ पुर्याउने त होइन जनतै हो।
उनीहरूले आएर खोसेर लु they they भनेर गरेको त होइन नि त होइन।
हो
जबरजस्ती जिताउने नै हामी नै हो क्या मूर्ख। अनि भोलि गएर लास्टमा हामीलाई जुझाइराखेको छ, बुझेको छ त जनताले छैन नि त।
हो हो पक्कै एकदम।
आन्दोलन गराउँछ डाङ डाँडा डुङडुङ कालो के अरे पुल्ठो बालेर होइन, कालो मसो के के हरेकका गर्छ त, भरे त उनीहरूले जुझाइरहेछ नि त हामीलाई नै।
हो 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 हो। तर जनताले यो कुरा किन नबुझेको है?
जनताले चाहिँ किन बुझेन भने आफै भोट दिएर जिताउने होइन, अनि फेरि भोलि गएर आफै विरोधमा फेरि उत्रिने, त्यो त को भने हामी आफै जनता उस्तो हो क्या होइन।
विरोधमा उत्रिने। हो हो
त्यही भएर क्या, किनभने विकास गर्ने चाहिँ नेता हेर्नु पर्यो क्या, कसले चाहिँ के गर्दो रहेछ भन्नेतिर पो जानु पर्यो त।
हो
हामी चाहिँ किन पुरानै संस्कार पुरानैमा अब यो माओवादी भन्दा नि यो नेपाली काङ्ग्रेस होइन, यो एमाले, यिनीहरू त पुरानो हो नि त होइन।
हो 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 पक्कै।
उहाँहरूलाई नै सम्झेको सम्झेकै गर्छन् होइन।
हो हो
अनि भोलि गएर देश उहाँ खोक्रो पारिसकेको थाहा छैन, अनि नयाँ पार्टी आउँछ विकास गर्छ, उसलाई फेरि विरोध गरेको गरेकै गरेको गरेकै गर्छ क्या।
थाहा छैन विरोध हो।
त्यसरी होइन होइन, सबै हामी आफै
हो विकास गर्नेलाई पनि गर्नु नदिने अनि नगर्नेलाई साथ दिने, उसको पनि फेरि विरोध गरिराख्ने है।
नगर्नेलाई साथ विरोध गर्ने। अब के हो भने हामी सबै जनता जाग्न पर्यो क्या, एकदम जाग्न पर्यो।
हो पक्कै एकदम।
अब विकास कसरी हुँदैछ, कुनले कुन नेताले गर्दैछ होइन भन्ने कुरो चाहिँ आफैले जान्नु पर्यो क्या। जनताले नै हामी दुई छाक मासु भात एक दिन दियो भनेर मक्ख परेर भोट हालिन्छ, अनि भोलि गएर भोट जितेर गएपछि आउँदैन होइन, विकास हुँदैन, अनि भ्रष्टाचार हुन थाल्छ, अनि फेरि त्यही जनता चाहिँ अनि लट्ठी मङ्ग्रो बोकेर हामीलाई फेरि उल्टै जुझाइराख्छ क्या।
हो ओ हो
हामी एक आपसमा सबै हामी नै दाजुभाइ नै डाङडाँडा डुङडुङ लडिन्छ क्या, ज्यान गइरहेछ।
दाजुभाइ लडिरहेछ, हो ज्यान गइरहेछ कतिको।
किनभने त उहाँहरूले नै उहाँहरूकै कारणले गएको हो नि त होइन।
हो पक्कै पक्कै एकदम एकदम।
हाम्रो ज्यान दुःख पाएको त उहाँहरूकै कारणले गर्दा हो हामीले होइन।
हो हो
तर हामी नै जनतै भेडा भएको हो क्या, कसैलाई भेडा भन्नु हुँदैन, हामी उस्तो हौँ होइन।
हो
अब पहिला त्यो अब के अरे शेरबहादुर देउवालाई उता कता पो लड्दाखेरि यस्तो भेडा उस्तो भनेर भन्छ नि, तर जनतै उस्तो भेडा हो क्या, हामी नै भेडा हो।
हो जो
किनभने हामीले भोट दिएको होइन, हामीले माथि पुऱ्याउँछौँ, अनि सोरेर हामीलाई पनि तल झार्छ नि त।
हो
अनि त्यही भएर हामी नै उस्तो हो होइन।
भनेपछि एकदमै हो एकदम एकदम।
त्यसमा चाहिँ हामी आफै सतर्क हुनु पर्यो जनता नै होइन एकदम।
पक्कै एकदमै। अब चाहिँ सचेत हुनु पर्यो।
अब 84मा चाहिँ आफैले बुझ्नु पर्यो, सचेत हुनु पर्यो क्या।
हो
अब 84मा चाहिँ आफैले बुझ्नु पर्यो है जनता हो होइन।
हो हो हो
अब काठमाडौँमा बालेन शाहले गर्दैछ होइन, कति विरोध भयो के भयो होइन, यस्तो उस्तो आमामामा विकास गर्नेलाई।
ओहो हो
अहिले धरानमा हेर्नु त अब यी हाम्रै बिचमा पनि कति अस्ति लफडा भयो होइन।
हो एकदम हो।
अब त्यस्तो नगरौँ साथी हो, किनभने बिचमा विकास हुँदैछ होइन,
अब बिचमै विकास हुँदैछ, बिचकै जनताले होइन
रोजगार बिसकै जनताले रोजगारी पाइरहेछ, बिसकै बिचमै विकास भइरहेछ होइन।
झगडा गरिरहेको छ, पाइरहेछ त। हो ले
बिसकै जनता झगडा आन्दोलन गर्ने होइन, विरोध गर्ने त्यो भइरहेछ क्या।
कुरा नबुझ्ने।
त्यसो नगरौँ हामी, किनभने हामीले हेर्नु पर्यो मान्छेको अनुहार राम्रो भएर होइन होइन, उहाँहरूलाई बा हर्क साम्पाङको अनुहार नराम्रो देखेर हो कि होइन, सानो सानो यसो हेर्नुभयो होला कि, त्यो होइन क्या।
हो पक्कै पनि। हो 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 यसो यसरी अब फेरि ढुङ्गा माटो बोक्नुहुन्छ होइन अब।
फुस्रो धुस्रो त्यो होइन क्या।
हो हो पक्कै एकदम।
हामी त्यो धराने जनताले चाहिँ के बुझ्नु पर्यो भने उहाँ धुस्रो फुस्रो हुनुहुन्छ, तर उहाँ मनको धुस्रो फुस्रो हुनुहुन्न नि त होइन।
हो मनको एकदम सफा।
म चाहिँ एकदम सफा हुने कुरोलाई हुने भनिहाल्नुहुन्छ, त्यो अरू नेताहरू जस्तो होइन।
हो
अरूले पो ल म हेर्छु, म अर्कोचोटि है ल भन्ने, त्यो साल पनि त्यत्तिकै बित्यो, अर्को साल पनि त्यत्तिकै होइन। त्यस्तो होइन नि त। उहाँले अब हुने कुरोलाई हुने कुरो भन्नुहुन्छ, नहुने कुरोलाई नहुने कुरो, त्यही हो होइन।
पक्कै हो
सबैभन्दा मुख्य कुरो हामी विरोध नगरौँ, म चाहिँ त्यही भन्न चाहन्छु हो।
पक्कै पनि एकदम धन्यवाद। र एकदमै मिठो कुराकानी भयो विशेष गरी र जाँदा जाँदा सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
अब सम्पूर्ण दर्शकवृन्दहरूलाई
र तपाईँको धरान बिचमै तपाईँ पनि हुनुहुन्छ, धरान बिचको सम्पूर्णलाई।
म पनि धराने बिचमा सम्पूर्ण धरानवासी वा 20 नम्बर वार्ड दाजुभाइ दिदीबहिनीले हेर्दै हुनुहुन्छ होला, पक्कै हेर्नुभएको होला, हेर्दै हुनुहुन्छ, यो धेरै बोल्दैछ होइन भन्दै हुनुहुन्छ होला, हाम्रो समस्या कति थियो यसलाई के थाहा यो यो पनि झोले हुँदैछ भन्दै होला होइन, कतिपयले भन्दै होला मनमा है म त प्रष्ट ट्याङ्गी भन्ने मान्छे हो कि भन्दै होला, तर त्यो होइन।
आहा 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 आहा। ओ ओ ओ पक्कै। आहा।
हामी किनभने हामी विकास हेर्ने मान्छे हौँ त्यो होइन।
ओ हो पक्कै।
तर अब हाम्रै बिचको साथीहरूले हेर्दै हुनुहुन्छ भने यो चाहिँ हर्क साम्पाङको झोले भयो होला भन्दै होला कतिपयले होइन, यसले हाम्रो बिचको पनि विरोध गर्दै होला भन्दै होला कतिपय होइन, यो राजनीतिक दलहरू नेताहरूलाई।
आहा आहा। आहा
तर म चाहिँ के भन्छु भने तपाईँहरूलाई मैले दोषेको होइन, तपाईँहरूको अब बिहोरालाई, किनभने विकास हुनु पर्यो।
आहा। हो।
तपाईँहरूले यसरी विकास गर्नु भने हामीलाई बोलाउनु, हामी 10 दिन 15 दिन जसुकै होस् महिना दिन होइन, श्रम गरेर भए पनि हामी विकास गरौँ न होइन।
आहा। हो।
विकास चाहिँ पहिला ल्याउनुहोस् क्या, निकास चाहिँ ल्याउनुहोस्, त्यहाँबाट विकास भइहाल्छ नि।
हो पक्कै पक्कै।
निकासै छैन भने विकास कहाँबाट हुन्छ होइन, त्यही भन्न चाहन्छु।
हो ओहो ओहो।
अनि सम्पूर्ण धराने अब 20 नम्बर दाजुभाइ दिदीबहिनीहरूले अब सम्पूर्ण सबैले मलाई प्रायः जस्तो बिचकोले सबैले चिन्छन् होला होइन, यो मान्छेले यसरी बोल्दैछ नभन्नु होला, किनभने हाम्रै बिचकै हो होइन।
आहा। आहा। हो।
विकास हाम्रो बिचमा कति भइरहेछ तपाईँहरू आएर हेर्नु होला होइन, आफै पनि बुझ्नु होला। साबुन फ्याक्ट्री पनि बनिएको छ हाम्रो बिचमा, बेसार फ्याक्ट्री पनि बनिएको छ बिचमा, यी पथमार्ग होइन, आरान धरान अब सबै कुरो इत्यादि कुरो हाम्रो बिचमै बनिएको छ।
हो। हो हो।
हाम्रो बिच पछाडिएकोलाई अगाडि बढ्दैछ, यो चाहिँ सबैले अवश्य पनि हेर्नु होला होइन।
अब अब सुम्निमा पारुहाङको पनि त्यहाँ बन्दैछ। आहा आहा।
किनभने बिचमा कसले यो विकास गर्यो भन्दाखेरि त भोलि गएर त हर्क साम्पाङले हो नि त होइन।
हो पक्कै। हो।
बिपी त्यहाँ हेर्नु त कस्तो फोहोर मैला थियो होइन त्यहाँ 20 नम्बरमा होइन, अहिले कस्तो उज्यालो राम्रो भएको छ त्यो ओसो पाराकतिर हेर्नु होला होइन।
हो हो। आहा।
अब तपाईँहरू टाढा टाढा हुनुहुन्छ भने आएर हेर्नुहोस्, अनुगमन गर्नुहोस् होइन। चित्त बुझेन भने अब तपाईँहरू यो पथमार्ग बनाउँदैछ, यहाँ पनि आएर अनुगमन गर्नुहोस्।
हो।
तपाईँहरूलाई यति इच्छा लाग्ने, किनभने हाम्रै बिचको हो होइन, आएर हेर्नुहोस्।
हो। हो।
तपाईँहरूलाई आएर यहाँ क्वालिटी कतिको, मसला कतिको बनाउँदैछ कि बनाएको छैन कि होइन, रेसियो के छ, कसो छ, कस्तो काम छ, आएर एकचोटि हेर्नुहोस्। अनि हाम्रो बिचमा कति विकास भइरहेछ त्यो पनि हेर्नुहोस्, अनि मात्रै तपाईँहरूले होइन अब भन्दा अलिकति सुहाउँछ पनि।
हो। हो। हो पक्कै।
तपाईँहरू अर्काको कुरोमा नलाग्नुहोस् होइन, प्रत्यक्ष आफूले देखेर गरेर मात्रै बोल्नुहोला, भन्नुहोला। सबै चिन्ने साथीभाइहरूले होइन, अब मलाई अब यसरी हेर्ने हुनाले अब पक्कै यो छुच्चो यो यता उस्तो भन्दै होला है, कतिपयले हाम्रो बारेमा बोल्दै होला भन्दै होला, तर अब राम्रो कुरो हो कि नराम्रो कुरो आफै तपाईँहरू बुझ्नुहोस् होइन, मूल्याङ्कन गर्नुहोस्, काम विकासको मूल्याङ्कन गर्नुहोस् होइन, मान्छेको होइन, विकासको मूल्याङ्कन गर्नुहोस्।
हो पक्कै मूल्याङ्कन गर्नु होला होइन। हो पक्कै। हो हो पक्कै।
मेरो मूल्याङ्कन गर्नुहोस्, हर्क साम्पाङको मूल्याङ्कन गर्नुहोस् भनेको होइन, हामीले विकासको मूल्याङ्कन गर्नुहोस्।
हो विकासको हो त। आहा।
म चाहिँ त्यही भन्छु हाम्रै धरानी बिचका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई होइन, तपाईँहरूले नराम्रो नबोल्नु होला, नभन्नु होला, किनभने विकास अहिले हाम्रोमा धेरै भइरहेछ होइन, हामीलाई नै माया गरिराख्नु भएको छ नि त होइन अहिलेसम्म। अब यस्तो हुन त 4 नम्बरमै छ होइन, 5मै हुन्थ्यो होइन, यस्तो विकास गर्नुभयो भने अरू वार्डमा पनि छ नि त ठाउँ होइन, किन 4मा छ यत्रो, 5मा छ होइन, 6मा छ, 17मा छ, तर किन उहाँले चाहिँ हाम्रो विषयमा हेर्नुभयो भने हामी विष्णु पादुकाको मान्छे सबैभन्दा पछाडिएको थियौँ होइन।
हो धेरै ठाउँतिर छ नि। आहा। हो हो। हो हो।
उहाँले हामी सुतेको मान्छेलाई जगाउँदै हुनुहुन्छ भने हामी सुतेको मान्छे उठ्दैछौँ भन्ने कुरो चाहिँ हामीले बुझ्न पर्यो क्या।
हो।
पहिला पहिला राजनीतिक दलहरूले हामीलाई सबैले सुताए होइन। अब हाम्रो यो बाटो भनौँ न, हाम्रो रोड कति सालको देखिको हो त योजना, अहिलेसम्म भर्खर पिच हुँदैछ कति 2-3 किलोमिटर, त्यो पनि हर्क साम्पाङ आएपछि कति अहिले पोहोरदेखि अलिक बढ्दै बढ्दै गएर माथि पुग्न आँट्यो भन्ज्याङसम्म होइन।
हो। भर्खर। हो। पोहोरबाट। हो हो।
अब अहिले कतिसम्म हामी सुतिराखेको थियौँ, हाम्रो 20 नम्बरको जनतालाई कतिसम्म यिनी सुताएको रहेछ त होइन भन्ने कुरो त हामी स्पष्ट थाहा भयो नि त।
अह।
तर हामी नै 20 नम्बरको जनता चाहिँ मूर्ख नहौँ हाम्रो होइन, किन सुतेको जनतालाई हामीलाई उठाउँदै हुनुहुन्छ, हामी जाग्नु पर्यो क्या, हामी जागेको थियौँ रहेछौँ भन्ने कुरो चाहिँ आफैले मूल्याङ्कन गर्नु पर्यो क्या।
हो। अह।
हामी बिचको जनताहरू पहिला पहिला भारी बोकेर सुई सुई हिँड्दै थियौँ होइन। अब यस्तो विकास भनेको के थियो हाम्रो त तल गार्डनतिर हेर्नु त आरान धरानतिर पुरा डक्टरहरू बस्थ्यो होइन, झोरीतिर त्यस्तो जङ्गल त्यस्तो हुने ठाउँ रहेछ त नि। हर्क साम्पाङ मेयर बनेर आएपछि कस्तो भयो त, त्यो कहाँ भयो भने त 20 नम्बरमा भयो।
हो। हो।
तर हामी 20 नम्बरको जनता चाहिँ किन एकदम मूर्ख हुँदैछौँ होइन? कुकुरलाई घिउ पच्छ त पच्दैन नि होइन।
हो।
विकास गर्ने मान्छेलाई चाहिँ यो राजनीतिले मन पराउँदैन क्या, विरोधी हुन्छ। किन विरोधी हुन्छ भने अलिकति उहाँहरूले चाहिँ दायाँ बायाँ होइन, अब यही प्रोजेक्टलाई कुरा गरौँ न, अहिले हामीले गर्दै गर्दा यो कुनै ठेका लागेको भए यो 500 मिटर छ भने समथिङ अहिले 300 मिटरमै उनीहरूको क्लोज हुन्थ्यो होइन।
हो
किनभने 30 लाखको कामलाई 10 लाखमै सकिने, 20 लाख त कहाँ जान्थ्यो मिले महत्त्वमा।
हो
उहाँहरूको अब यो चुनावमा उठे लागेको खर्चहरू उठाउनु होइन, हरेक हरेकका दादा भत्ता उहाँहरूले त धेरै पालिराख्नुहुन्छ नि त होइन।
हो,
अब यसो दायाँ बायाँ त राख्नै पर्यो होइन, नेता अब बनिएपछि अनि त्यसले गर्दाखेरि हुन्थ्यो।
पऱ्यो पऱ्यो एकदम।
अहिले भनेपछि हामीले के बुझ्नु पर्यो भने सबै धेरै जस्तो प्रायः जस्तो श्रम भएर काम हुँदैछ भन्ने कुरो बुझ्नु पर्यो होइन। अब नगरको कुरै गरौँ न, नगरको पैसाले उहाँले कुनै हाम्रो बिचमा पनि त्यति विकास गर्नुभएको छैन नि त होइन।
त्यो सरसल्लाह चाहिँ हुँदैछ कि अब त्यसो भयो यहाँ खट्टे गरौँ भनेको त
किनभने फाल्टोबाट दिएको पैसाले हाम्रो बिचलाई कति उजाड बनाउँदै हुनुहुन्छ।
हेर्ने मान्छे भएन त्यहाँ, एक दुई दिन
अब टाढा टाढा उहाँहरूले दिने दाताहरूले पनि कस्तो मन उहाँहरूको के भइरहेको होला, 20 नम्बरलाई यति सुन्दर बनाउँछु भन्दाखेरि 20 नम्बरकै जनता होइन यसरी आन्दोलनमा उत्रिने होइन,
एक दुई दिन पर्खिनुहोस् है, तयारी गर्नुहोस्, एक दुई दिन पर्खिनुहोस्, म यहाँ मिलाएर
विरोध गर्ने।
विरोधी गर्ने गर्दाखेरि चाहिँ उहाँहरू त्यो अब दिने दाताहरूको पनि त कति मन दुख्दै होला त होइन।
मै सुरु गर्छु।
हो पक्कै।
हामीले त 20 नम्बर पछाडिएको छ, उहाँहरूको लागि विकास गरिदिँदैछौँ भनेर उहाँहरूले पनि खाइ नखाइ देश विदेशबाट होइन पठाउनु भएको छ, विकासको लागि हो क्या। उहाँहरूले तिमीहरूलाई खानु है भनेर पठाउनु भएको त होइन नि त, विकास होस् भनेर पठाउनु भएको हो नि त होइन।
त्यही 12 mm 12 को है,
हो
त्यही भएर त उहाँहरू लागि पर्नु भएको छ विकास गर्नुपर्छ भनेर। अनि त्यसमा त्यति बेला चाहिँ हामीले पनि साथ सपोर्ट दियौँ न भने कसले दिन्छ त होइन।
पहिलेको सानो भयो, 12 mm नै करिब ब्याक हुनु पर्यो।
अरू फाल्टो उता धनकुटा जिल्लाकोले, ताप्लेजुङ तेह्रथुम जिल्लाकोले त दिइराखेको छ भने हामी 20 नम्बरको मान्छेले चाहिँ किन नदिने?
ल ल ल ल ल ल
हामी चाहिँ किन विरोध मात्रै गर्ने? विरोध गर्ने होइन क्या।
ल ल।
तपाईँहरूलाई आउनु मन छैन, गर्नु मन छैन भने विरोध नगर्नु होला, घरमै बस्नुहोस् चुपचाप लागेर होइन। अब उहाँहरूलाई त्यति विरोध गर्नु छ भने पहिला विकासको मूल्याङ्कन गरेर मात्रै विरोध गर्नु होला होइन।
हो पक्कै।
योभन्दा अगाडि हाम्रो विष्णु पादुका हुँदाखेरि कति विकास भएको थियो होइन, कति विकास भएको थियो र अहिले धरान नगरपालिकामा हर्क साम्पाङ मेयर बनेर आएपछि कति विकास भयो भन्ने कुरो चाहिँ हामी 20 नम्बर जनताले बुझ्नु पर्यो क्या, मुख्य कुरो पहिलाचोटि है।
गोर्खा पार्क्स पनि भयो।
म चाहिँ यही भन्न चाहन्छु होइन, किनभने हामी सबै एकजना मूर्ख भयो भनेर सबै मूर्ख नहौँ। तपाईँहरूलाई कसैले उचाल्दैछ भनेर नउचालिदिनु होला, किनभने लडिन्छ नि होइन, धेरै उफ्रिनु पनि हुन्न, धेरै पछारिनु पनि हुन्न है।
हो पक्कै पक्कै।
त्यही भन्न चाहन्छु, तपाईँहरूले विरोध नगर्नु होला होइन, साथ सपोर्ट पो गरौँ न, बराउँदा चित्त बुझेको छैन भने उहाँसँग आउनुहोस्, बसेर कुरा गर्नुहोस् होइन।
भान्जाउ भान्जा, उता अलिक बाहिर निकाल, अलिक बाहिर,
मलाई त यस्तोमा चित्त बुझेन मेरो भन्न त पाइयो नि त, उहाँलाई त सिँगै खानुहुन्न नि त।
हो हो एकदम।
हामी त उहाँको छोराछोरी जस्तो हो नि त जनता होइन, हामी त छोराछोरी जस्तो हो नि त।
आधा इन्च बाहिर निकाल, अझै अझै बाहिर बाहिर, नडराइ हो।
किनभने उहाँले हामीलाई उहाँसँग भेट्ने बित्तिकै उहाँले हामीलाई खाइहाल्ने, कुटिहाल्ने, गाली गर्ने त होइन नि त।
त्यति भयो, त्यति भयो। हो अब म उता हालिहाल
उहाँले पनि त केही सुझाव सल्लाह दिनुहुन्छ, सक्ने कुरा त उहाँले पनि त नाइ भन्नुहुन्न नि त होइन।
सबै। हो त्यस्तो ढुङ्गाहरू
नसक्ने कुरा त कसले चाहिँ दिन्छु गर्छु भन्छ त, भन्दैन नि त। अब त्यो पहिला पो ल हुन्छ गर्छु भन्थे है, गर्ने चाहिँ होइन है
हो
फेरि। अनि अहिले त अब उहाँले सक्ने कुरो त म गरिदिन्छु भनेपछि त गरिदिनु भएको छ नि त होइन।
हो
2 वर्ष त हुँदैछ, 2 वर्ष नै राम्रो भयो भने यत्रो विकास भइरहेछ होइन, गर्दै हुनुहुन्छ।
हो। त्यसरी बच्चाहरू पनि ल्याउनु भयो भने माउलाई दुध खाने हुन्छ, कभर हुन्छ।
हामीले यति बेला साथ सपोर्ट नदिए होइन, अब उहाँले त अब म कार्यकाल मेरो सकिन आँटो, म गर्दिनँ भनेर उहाँ बस्नु त अब बस्दा नि भयो नि त होइन।
उता अब तिम्रो खुट्टा उतापट्टि खुट्टा ल्याप ल्याप उता त्यो
उहाँलाई देशको माया, धरानको माया,
ढुङ्गाहरू त्यो छानेर
जनताको माया।
धराने जनताको माया नभए त उहाँलाई के को टेन्सन होइन। उहाँ पनि त भत्ता खाँदै बस्नुहुन्थ्यो नि त अफिसमा होइन, आउनुहुन्थ्यो, बस्नुहुन्थ्यो कुर्सीमा, कुर्सी तताउनुहुन्थ्यो पहिलाको जस्तै जानुहुन्थ्यो नि, उहाँलाई के को टेन्सन होइन। जसरी हो भने 4 वर्ष म बिताउँथेँ, उहाँको त आइहाल्थ्यो होइन, भत्ता सत्ता आउँछ, त्यति भत्ता पचाएर उहाँ जानुहुन्थ्यो। तर उहाँलाई चाहिँ किनभने धरानको माया, धराने जनताको माया मात्र नभएर सिङ्गो नेपालको मायाले गर्दाखेरि उहाँ रात
त्यहाँ होइन, त्यहाँ होइन, मसला हो त्यतापट्टि चाहिँ हो, त्यस्तो हो, नमिलेको
दिन पानी झरी भोकै तिर्खा नभनी अब हिँडिराख्नु भएको छ होइन।
अनुहारमा परेको बेला मात्रै हालिदिने।
धरानकै जनताकै लागि हो नि त, धराने जनताको लागि हो।
हो पक्कै पक्कै एकदम।
त्यो चाहिँ किनभने हामीले बुझ्नु पर्यो क्या, कसको लागि। हामी त हिँडिएको छैन होइन, उहाँ त झन् अब बिचरा बिहान पनि कहिले जङ्गलमै बस्नुहुन्छ।
मान्छेले आफै ओछ्यान ओछ्याएर राखेको छ अनुहारमा।
त्यो कसको लागि भन्दाखेरि हामी धरानी जनताको लागि हो।
त सुक्खा मान्छेले हेर्दै देख्दैन क्या, सुक्खै देख्दैन क्या।
त्यो चाहिँ हामीले बुझ्न पर्यो क्या, मुख्य कुरो हामीले
बुझ्नु पर्यो।
हिलो मात्रै देख्छ,
बुझ्न पर्यो। कसैले उचालेर राजनीति गरेर उचाल्दाखेरि जनताहरू अब नउठ्नु होला, किनभने होइन पहिलाको जस्तो जमाना गयो, अब सबै हामी आफै सचेत हुनु पर्यो।
बिमा भएको भन्ने पनि त्यतै छ।
पहिला पहिला पो अब मासु भात दिइहाल्थ्यो होइन, एक छाक भए पनि ओहो जानुपर्छ होला, ओहो भनेको मान्नुपर्छ त भन्नु चाहिँ भएन है अब,
ए झिङ्गा मान्छे भन्नु पऱ्यो, मरिहाल्छ।
हो, पक्कै एकदम।
किनभने सधैँभरि अरूले एक छाक मासुले दिएकोले भात दिएकोले पुग्दैन, आफै नगरिन्जेल तपाईँलाई आज एक छाक भात दिन्छ होला, भोलि त सधैँभरि त उहाँहरूले दिन्न।
खाना मन पऱ्यो
उहाँहरूले दिने भनेको चुनाव आउने बेला एक छाक मासु भात दिने हो होइन, जितेर गएपछि त दिँदैन, आउँछ त घरमा आउँदैन, त्यहाँबाट त अनुहार हेर्नु पाइन्छ पाइँदैन नि त।
त्यसैले त
कस्तो थियो मेयर, कस्तो थियो अध्यक्ष, कस्तो थियो सचिव, कस्तो थियो जनप्रतिनिधिहरू अरू, त्यो कस्तो चिन्न सकिन्छ त सकिँदैन।
अफिसै त चिन्नु पाइँदैन, कहाँनिर अब अफिस।
जब चुनाव आउँछ तब मात्रै चिन्न पाइन्छ क्या, को कस्तो मुसा भएर आउँछ बिस्तारै खोदाल्दै खोदाल्दै खोदाल्दै, अनि निस्किने बेलामा ठुलो भङ पारेर निस्किन्छ। तर के पारेर भने त सबै अब खोक्रो पारेर निस्केको हुन्छ क्या
भुम्बा पनि माथिले भयो, भुम्बा पनि
हो हो हो।
उहाँहरू चाहिँ, खोक्रो भित्र छ, भित्र चाहिँ चुसेर नि त्यो सबै
अलिकति माथितिर जानुभएको भए धेरै राम्रो हुन्थ्यो कि हामीलाई यसो वा तपाईँहरूलाई ठाडो ठुटो गर्दा जस्तो लाग्छ कि भनेर नि।
खोक्रो पारेर उहाँहरू निस्किनुहुन्छ क्या। तर त्यो हुन्छ, तर हामी उहाँलाई नै फेरि सपोर्ट है, जसले देश खोक्रो बनाएको छ नि उहाँलाई नै ओहो हौसला यस्तो उस्तो। तर हामी के भने हामी जनता नै मूर्ख हो होइन, हामी जनता नै मूर्ख हो।
भुम्बामा
अनि विकास गर्नेलाई जहिले पनि विरोध, जहिले पनि हर्क साम्पाङले काम गरेको जुनैमा पनि विरोध क्या, हेर्नु न जुनै काम गर्दा पनि विरोध।
कहाँ गयो फेरि ज्योति मगर?
उहाँले कुनै काम गर्दाखेरि हाम्रो धराने यो जुन चाहिँ छ नि यो झोलेहरू, यो भ्रष्टाचारी नेताहरू, यो भूमाफियाहरू, यिनीहरूले कहिले राम्रो शब्दले बोल्नु भएन क्या, कहिले राम्रो काम गर्नु दिनु भएन।
ज्योति मगर कहाँ गयो? ज्योति मगर कसको छैन बुढाबुढी नै कहाँ गयो त्यो बुढाबुढी? खोल्नु नि माथि ल्याउँ ल, सबैले माथि ल्याउँ ल,
किनभने उहाँहरूलाई पनि समेट्नु पाएको भए चाहिँ बा उहाँहरूले नि अलिअलि यसो अम्ला चाट्नु पाउँछु कि भन्ने थियो होला होइन। तर अब त्यस्तो जमाना गयो होइन।
गयो गयो। हो
त्यो भएर उहाँहरूले चाहिँ पहिलाको जस्तो अर्कै मेयर, अब राजनीतिपट्टिको पार्टीपट्टिको मेयर भए त उहाँहरूले सपोर्ट गर्नुहुन्थ्यो पक्कै पनि होइन।
हो, पक्कै पक्कै।
तर उहाँ स्वतन्त्रबाट आउनुभयो, त्यही भएर उहाँले स्वतन्त्रबाट आउँदाखेरि उहाँहरूलाई धेरै मारपिर्का परेको होला होइन।
गरेर
त्यो जति गर्नुभयो पहिला गरिसक्नुभयो, फेरि फेरि पनि गर्छु भनेर नसोच्नु, नगर्नु होला, किनभने देश खोक्रो भइसक्यो होइन।
भएन। यो ज्योति मगर ऊ आएन है मामा, के भयो?
अब हेर्नु न, अब ठुल्ठुलो प्रधानमन्त्रीहरू बन्छ, अगाडि चाहिँ म्याउ म्याउ गर्छ, भरे लास्टमा हामी जनताको पसिना खाएर उहाँ देश विदेशमा कति कति उहाँहरूले ब्याङ्क ब्यालेन्स राखेर होइन
ज्योति मगर
हो
देश छोड्छु भन्छ, त्यतिकै छोड्छ त उहाँहरू, अर्काको देशमा त उहाँ गएर खानु पर्यो, सबै हाम्रो पसिना चाहिँ उहाँ लगेर उहाँ राखिसकेछ होइन।
हो
तर हामीले बुझेछौँ छैन नि त, हाम्रो पसिना जति चाहिँ हामीले तिरेको जति करहरू छ होइन, जे छ सबै उहाँहरूले चाहिँ भ्रष्टाचार गरेर उहाँ लगेर अर्काको देशमा राखिसकेछ, अनि त्यसै देश छोड्छु भन्छ त होइन।
कहाँ गएको बुढाबुढी चाहिँ?
त्यो त अब किन छोड्छु भनेको त, अब जति कमाउने कुरो देशलाई खोक्रो बेचिसके, खोक्रो पारिसके होइन, त्यसलाई देश छोडेर जानु उसलाई के छ त, उसलाई टन्न खानुको लागि कमाइगयो, हामी काम गरी खानेलाई पो त यहाँ समस्या भयो त होइन।
हो, समस्या।
त्यो पैसा चाहिँ यसरी विकासमा हो भने त यहाँ हामी गरिब जनताले पनि त रोजगारी पाइन्थ्यो नि त होइन। त्यो विकास चाहिँ हो, यसरी विकासको लागि चाहिँ गरौँ है भन्ने चाहिँ अहिलेसम्म हाम्रो देशमा नेताहरू जन्मिनु भएन क्या। किनभने जन्मिनु भएको भए हामी यसरी बेरोजगारी हुँदैन थियो देश होइन।
हो
अहिले हेर्नु त अब यहाँ हामीले बिचमा हाम्रोमा विकास पनि भयो, हामीले 2-4 दिन भयो भने रोजगारी पायौँ होइन। 2-4 अब 1-1.5 महिना हुन आँट्यो, अब 1-1.5 महिना भए पनि त अनि अब गर्नेले त होइन, काम गर्नेले त रोजगारी पाइरहेछ होइन।
हो। एकजना निस्किनु भएको त्यो पनि उहाँको पनि खुट्टा तानेर तानेर है सक्नु आँट्नु भयो।
उहाँहरूको एकदम त्यही त, त्यही हामी चाहिँ किनभने हामी नेपालीको चाहिँ अलिकति बुद्धि चाहिँ नभएकैले गर्दाखेरि बुद्धि हुनेले देश खोक्रो पारिसकेको हो क्या, खोक्रो पारिसकेछ।
पक्कै पक्कै।
त्यही भएर हामी सबै एकजुट हुनु पऱ्यो क्या। अनि तर यहाँ एकजुट हुनु दिँदैन होइन राजनीतिक दलका नेता। अब उनीहरू बाहिर बाहिर चाहिँ त फल्ना पार्टीको म ढिस्का पार्टी भन्छन् होइन, भित्र त उनीहरू मिल्दो रहेछ नि त।
हो।
किनभने देश रित्ताउनको लागि चाहिँ मिल्दो रहेछ क्या, खोक्रो पार्नको लागि चाहिँ होइन। उहाँहरू बाहिर मात्रै त फल्नाको पार्टीको यस्तो, म फल्ना पार्टीको उस्तो, त्यो फल्ना पार्टी त्यस्तो भन्छ है। तर देश चाहिँ रिताउनको लागि चाहिँ भित्रभित्र मिल्दो रहेछ भन्ने कुरो चाहिँ हामीले बुझ्न पर्यो क्या। अब हेर्नु न, अब हाम्रो धरानमा यत्रो विकास हुँदो रहेछ त नि, योभन्दा अगाडिको मेयर साहबहरूले बनाउनु भएको भए होइन कति विकास भइसक्थ्यो त अहिलेसम्म भन्ने कुरो चाहिँ थाहा पाइयो नि त। अनि यो पानी अब जहिले पनि पानीको हाहाकार धरानमा, अब हेर्दाखेरि चाहिँ पानी धेरै नै जस्तो देखिन्छ होइन, धरानमा अब जनता पनि धेरै नै छन्, बढ्दैछ। अब महिनैपछि अब दुई कम्तीमा पनि 4-5 घर त बढ्दो होला होइन। यहाँ धरानमा अब 14 अञ्चल 75 जिल्लाको छ नि त जनताहरू त, यहाँ त आएको आएकै छ, बसेको बसेको, जनसङ्ख्या बढेको बढेको छ, त्यो चाहिँ हेर्नुहुन्न क्या। पानीको स्रोत चाहिँ बढ्दैन है फेरि। अब यति सर्दु पकुवा ए खर्दु पकुवा यतिले मात्रै त थाम्छ त, थाम्दैन नि त होइन। त्यो चाहिँ हेर्नुहुन्न क्या उहाँहरूले चाहिँ। अनि पानी किन खुवाएन भन्छ, जनता चाहिँ कति बढ्दैछ भन्ने कुरो त्यता पनि जानु पऱ्यो नि त होइन। पानीको स्रोत बढेको छ कि छैन त्यता पनि जानु पऱ्यो नि त। उहाँहरू चाहिँ अब खालि त्यो अब उहाँ श्रम यो जति दाताहरू हुन्छ पाइप किन्नेहरू होइन, उहाँहरूले अब यत्रो यत्रो पैसा पठायो भनेपछि उहाँहरूलाई चाहिँ डाहा लाग्यो क्या अरे है, अहो यो पैसा चाहिँ यति हाम्रो पालामा पठाएको भए भन्ने होला है उहाँहरूलाई। ओहो यो पैसा हाम्रो पालामा पठाएको भए के गरिन्थ्यो होला भन्ने सोच थियो होला उहाँहरूको।
कति चप्काइन्थ्यो कति बजाइन्थ्यो होइन?
तर बचाइन्थ्यो उहाँहरूको सोच थियो होला। तर किनभने पठाउनु भएन। उहाँले नि त यस्तै काम गर्नुभएको भए पठाउनु हुन्थ्यो नि त उहाँहरूलाई पनि होइन। किन हर्क साम्पाङलाई मात्रै पठाउने?
हो हो,
काम गर्नुभएको भए उहाँहरूलाई पनि यसरी नै जनताले माया गरेर पठाउनु हुन्थ्यो होइन। तर उहाँहरूले चाहिँ पठाउनु भएन। उहाँहरूले कामै राम्रो गर्नु भए पो पठाउनु हुन्थ्यो त होइन। उहाँहरूले हर्क साम्पाङ जस्तो काम गरेको भए त उहाँहरूलाई पनि त पठाउँथ्यो नि त, हामी पनि साथ सपोर्ट दिन्थ्यौँ होइन। बाहिरबाट कति आउँथ्यो होला उहाँहरूले पनि त, अनि नाम चल्थ्यो होला नि त उहाँहरूको पनि। अब उहाँहरूको चाहिँ नाम पनि चलेन, दाम मात्रै चल्यो गोजीमा।
पक्कै पक्कै।
त्यही भएर उहाँहरू चाहिँ एकदम विरोध क्या, विरोध। अब कोकाबाट त्यति पानी लिएको, घरि आगो लगाइदिने, घरि पाइप काटिदिने होइन, त्यति विरोधै भयो।
हुँदा हुँदा अब विरोधै भयो, अब जुलुसै निस्किने भयो।
जुलुसै अब त्यो जुलुस कसले गर्यो भने हामी 20 नम्बरको जनताहरू बुझेको छैन होइन। त्यो पार्टीले गराउँदैछ नि त जुलुस त, जनताले चाहिँ बुझ्नु पऱ्यो क्या। अब घरि पाइप जलाइदिने, त्यो अब आएको कोकाको पानी त हर्क साम्पाङले घरमा लगेर त लुकाएर राखेको होइन नि त होइन।
हो,
कम्तीमा पनि
भनेपछि यो मेयरलाई फेल गराउने।
फेल गराउने, यसको काम चाहिँ कुनै पनि सक्षम नहोस्, यसलाई चाहिँ जसरी पनि तलै झारौँ क्या भन्ने सोच भएकोहरू। तर त्यो चाहिँ अब उहाँहरूको सोच मात्रै हो क्या।
हजुर उमेश दाइ, अब पछिल्लो समय आएर चाहिँ नि अब 20 नम्बर वडावासीले वडा अध्यक्षलाई नै अगाडि सारेर वडा अध्यक्ष स्वयं चाहिँ यो अहिलेको पछिल्लो घटनाक्रममा विरोधमा देखिरहनु भएको छ। के भएर अध्यक्षज्यू त तपाईँहरूको अध्यक्ष त कम बोल्ने,
त्यही त मलाई अचम्म लाग्यो कि हाम्रो वडा अध्यक्षज्यू त्यसरी बोल्छ होला भन्ने हामीले सोचेको पनि थियौँ। उहाँ त्यति नबोल्ने मान्छे पनि हो, इमान्दार मान्छे हो।
इमान्दार मान्छे हो।
हामीले किनभने मेरो आफन्त हो, काकासम्म होइन, राम्रो मान्छे, उहाँ त्यसरी बोल्नु हुन्न थियो
ओहो,
डाँडा निकाल्नु पर्ने अरे।
होइन। उहाँहरूले कसैलाई उहाँले अहिलेसम्म गिजाएर बोल्नु पनि भएको छैन, बोल्नु पनि हुन्न। कसैलाई डाउन गरेर बोल्ने पनि उहाँहरूले चलन छैन। उहाँले कसैलाई नराम्रो भन्ने पनि उहाँको बानी थिएन।
तर अचम्म है थिएन
तर कोका खोलाको पानीमा चाहिँ उहाँको किनभने आगो कसरी बल्यो भन्नेतिर मात्रै मलाई आफै लाग्छ। किनभने मेरो आफ्नै अब के भने मेरो आमाको बहिनीको श्रीमान भएपछि मेरो त काका पर्ने
सानो बुवा।
सानो बुवा।
सानो बुवा होइन नाताले। तर उहाँ त्यस्तो बोल्ला भने हामीलाई अहिले जन्मेर यत्रो भयो, मर्ने बेला भयो, उहाँ यस्तो हुनुहुन्न थियो।
जस्तै मेयरको कार्यकक्षमा जुन उहाँ रिसाएको पनि देख्नुभयो नि हिजो होइन?
मैले हेरेको छुइनँ
ओहो
ओहो, हजुर,
त्यो मैले हेरिनँ। म अब मेरो त हेर्ने त्यति चानसै हुँदैन।
कामले
गएपछि नानीहरू छ, उनीहरू होमवर्क सकिन्छ है, मोबाइल त कब्जा उनीहरूको के के हो के के हो।
मोबाइल कब्जा।
अनि
अब दाइ अन्तिममा जस्तै यो 20 नम्बर वडावासीहरू जुन तरिकाले चाहिँ नगरपालिका आउनु भएको थियो, उहाँहरूले पनि एउटा आफ्नो खालको मागहरू राख्नु भएको छ होइन? अब जुन तरिकाले एउटा लफडा सिर्जना भएको छ, अब के गर्नुपर्छ होला यो समस्या समाधानको लागि भन्नुहुन्छ दाइ?
अब यसको लागि चाहिँ अब मेयर साहबले अब कसरी हुन्छ होइन, सक्ने काम छ भने उहाँले समाधान गर्न पनि सक्नुहुन्छ होला होइन। अब नसक्ने कामलाई चाहिँ सक्छु भन्ने कुरो पनि त भएन नि त होइन। अब त्यहाँ 20 नम्बरलाई मात्रै उहाँले त हेरेर भएन, सिङ्गो 20वटा वार्डलाई नै हेर्न पर्यो नि त, त्यो पनि त होइन हेर्न पर्यो।
धरानलाई हेर्नु पर्यो।
अब 20कै जनताले मात्रै ठुलो भारी बोकाएर पनि त उहाँले त सक्नुहुन्न बोक्नु होइन।
अब सक्दो भारी चाहिँ बोक उहाँको पनि त टाउकोले थाम्ने भारी हो भने त उहाँले अस्ति भनिसक्नु भएको छ त, म सक्ने काम हो भने म गरिदिन्छु, पहाड चाहिँ म सक्दिनँ भनिहाल्नु भएको छ होइन।
सम्बोधन गर्छु है।
त्यति भनेपछि जनताले आफै बुझ्नु पऱ्यो क्या, किनभने सक्ने काम छ भने चाहिँ उहाँले गरिदिन्छु भन्नुभएको छ त होइन।
हजुर
गरिदिन्छु भन्दा पनि उहाँले गरिदिन्छु भन्नुहुन्छ, गरी पनि हाल्नुहुन्छ क्या। त्यो अरू जस्तो त्यो 2 वर्ष 3 वर्ष लाउने होइन, गर्छु भनेपछि उहाँले गरिहाल्नुहुन्छ क्या। तर किनभने उहाँले पनि त सक्नुपर्ने हो नि त, सक्नु पऱ्यो नि त होइन।
हजुर
उहाँ त एउटा धरानको मेयर मात्रै हो नि त उहाँ होइन, मन्त्री होइन, राजा होइन, उहाँको सबै उसको उहाँको हातमा छैन। उहाँ त्यो पनि एक्लो स्वतन्त्र हुनुहुन्छ, त्यो पनि सबै पार्टीले राजनीतिक दलहरूले पेलिराख्नु भएको छ होइन। त्यही माथि अब जनताले पनि पेल्दा त होइन अलिकति समस्या नै आइपर्छ होइन। त्यसको लागि हस् त।
हस् हस् दाइ, धन्यवाद दाइ।
सो दर्शक पनि अहिले चाहिँ हाम्रो उमेश दाईज्यूसँग एकदमै कुराकानी, मिठो कुराकानी भयो र उहाँले एकदमै राम्रो जानकारी दिनुभएको छ।
दर्शक महानुभाव, भर्खरै हाम्रो उमेश राई दाज्यूले यो
र यहाँ पथमार्गको काम चाहिँ यसरी धमाधमी हुँदैछ, हेर्दा हेर्दै यहाँ माथि पुगिसक्यो यो वालको काम पनि। सबैजना यसरी खटिरहनु भएको छ। सो दर्शक कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङ राई तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु।
मसला ल्याउँ त नानीहरू।
हस्त नमस्कार। ल अब चाहिँ हामी फर्क्यौँ टुङटुङ लाएर।